समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आफू कार्यरत बैंक, सोही बैंकका ग्राहक र अन्य बैंक तथा वित्तीय संस्थाको साथै विभिन्न व्यक्तिसँग करोडौं रकम हिनामिना गरी फरार भनिएका रविचन्द्र खनालले आफ्नो फेसबुक मार्फत एउटा खुल्ला पत्र लेखेका छन्। कैलाश विकास बैंक लामाचौर पोखराको लामाचौर शाखाका प्रमुख खनाल गत वैशाख 1 गते एकाएक फरार भएको र करोडौं रुपैयाँ हिनामिना भएको समाचार विभिन्न सञ्चार माध्यममा आएपछि उनले आफ्नो फेसबुक मार्फत आफन्तहरूका लागि खुल्ला पत्र लेखेका छन्। फरार भएपछि आफ्नो फेसबुक अकाउन्ट समेत निष्क्रिय बनाएका खनालले 10 दिनपछि आइतबार बिहान लगभग 3 बजेको समयमा खुल्ला पत्र भन्दै स्टाटस लेखेका हुन्। उनले स्टाटस मार्फत आफू विदेशमा भएको स्वीकारेका छन्। आफूले बैंक तथा सर्वसाधारणको रकम दुरुपयोग गरेको स्वीकारोक्ति गर्दै खनालले स्टाटसमा सो पैसा आफूसँग नभई अन्य व्यक्तिहरूले चलाएको आरोप लगाएका छन्। उनले पत्रमा आफूसँग पैसा लगेर चलाउनेहरूको नाम समेत किटान गरेका छन्। उनले रकम स्पष्ट नखुलाई मुख्य रकम प्रयोग गर्ने 5 जना रु 10 लाखसम्म रकम प्रयोग गर्ने 2 जना र 5 लाखसम्म प्रयोग गर्ने 2 जनाको नाम उल्लेख गरेका छन्। पत्रमा खनालले नराम्रो व्यक्तिको सङ्गतले आफू फँसेको बताउँदै चर्को ब्याजमा रकम लेनदेन गर्दै जाँदा फँसेपछि नचाहँदा नचाहँदै बैंकको रकम समेत चलाउनु पुगेको स्वीकार गरेका छन्। खुल्ला पत्रको रूपमा उनले फेसबुकमा लेखेको स्टाटस यस्तो छ। आदरणीय मित्रहरू, इष्टमित्रहरू, घर परिवार तथा शुभचिन्तकहरूमा मेरो नमस्कार। 2074 वैशाख 1 गते बेलुकासम्ममा राम्रै भनिएको मानिस वैशाख 3 गतेबाट एकाएक नराम्रो, फटाहा, चोर र भगुवा भएको छ। यो समयको खेल रहेछ। मैले जिन्दगीमा कसैको नराम्रो सोचिन। जसले जति बेला जे भन्छ त्यसका लागि रात दिन भनिन। बरु घर परिवारलाई समय दिन धेरै दोस्रो सोचमा राखेँ, सधैँ दोस्रो सोचमा राखेँ। स्वभावैले म सबैको राम्रो र होस् भन्ने चाहन्थेँ। यही स्वभावका कारण नै आज म देश छाड्न बाध्य भएको छु। मनभरि पीडा र छटपटापन मात्रै भइरहेको छ। यहाँ कसैले समाउला देख्ला भन्ने किञ्चित छैन, बरु मनभरिका व्यथा ओकल्न पाए हुन्थ्यो मात्रै भइरहेको छ। मेरो जिन्दगी बच्चाबाटै मध्यम खालको थियो। बा आमा हजुरआमाहरूले दुखै गरेर मलाई पढाउनु भएको हो। आरोह अवरोह पार गर्दै बैंकमा जागिर खाएको हो। बैंकमा जागिर खाँदा एकपटक उच्च तहमा पुग्ने चाहना नहुनु पनि अस्वाभाविक थिएन। त्यसैका लागि संस्थाप्रति मेरो लगाव सधैँ रहिरह्यो। बिबिए पढ्दा पोखरामा एफएम बल्ल भित्रिएको थियो। रेडियोबाट रामभक्त जोजीज्यूको उडेर जुन छुन्छु भन्थे गीत निकै बज्थ्यो। मैले पनि केही पटक फरमाइस गरेको थिएँ। सायद आज मेरो जीवन त्यस्तै भएको छ। सबैको जीवनमा राम्रा नराम्रा मान्छेहरू सङ्गत गर्न आइपुग्दा रहेछन्। मेरो जीवनमा पनि आए तिनीहरूलाई चिन्न नसक्दा मेरो ठूलो भूल पनि भयो। विगत 5 वर्षदेखि म तिनै मानिसको सङ्गतमा परेँ जसले एकपछि अर्को आर्थिक सहयोग माग्दै गए। म बीचमा बसेर सहयोग गरिरहेँ। प्रत्येक पटक यति गरिदिनु भयो भने 10 दिन 15 दिन एक हप्तापछि हाम्रो हिसाब मिल्छ भन्दै गए। चर्कै ब्याजमा लिने दिने राजी भएपछि मिलाउन त कारोबार भन्ने सोचे र बीचमा बसेर कारोबार गराइदिएँ। सुरुमा केही रकम मलाई पनि नआएको होइन, तर बिस्तारै उनीहरूले रकम नदिने तर लिनुपर्ने मान्छेहरू मसँग आउने भएपछि फेरि अर्कोसँग ब्याजसहितको रकम माग्दै दिन थाले, नत्र आफूलाई मुछिदिन्छन् कि जस्तो डर लाग्दै गयो। उनीहरूले नै तिर्नुपर्ने भएपछि म किन नराम्रो हुने भन्ने सोचे। एकपछि अर्को मान्छेलाई 20 लाख 30 लाख 40 लाखसम्म गरिदिनुहोस्, त्यसपछि हामी मिलाउँछौँ भन्दै गए। हिसाब मिल्छ कि भन्दै लगानीकर्तालाई भनिदिँदै गए। ब्याज लिने मान्छेहरू एकै दिनमा दुवै दिनमै वा एक हप्तामा नै राम्रो ब्याज पाउने भएपछि दिँदै गए। पैसा फिर्ता पाएको केही समयमा काम छैन भनेर सोधपुछ गर्थे अनि फेरि अर्कोलाई तिर्न केही समस्या हुने थिएन। यसरी नै रकम एकपछि अर्को गर्दै एकको दुई, दुईको चार हुँदै गयो। आफू रोकिनु जुनसुकै बेला घातक हुने थियो। लगेकाले पैसा नदिने, पैसा लगानी गर्नेहरूलाई आफ्नो इज्जत जोगाउन दिनदिनै उल्टाइ पोल्टाइ गरिदिनु पर्ने, यो सँगै रकमको साइज पनि ठुलै पुग्यो।
अन्तिम दिनहरूमा बाध्यताले बैंकलाई नै छुनुपर्ने भयो। एक रति पनि मनमा थिएन यसो गर्नु पर्ला भन्ने, तर बाध्यता बन्दै गयो। कागजको जस्तो लाग्ने कारोबारमा वास्तविक पैसा प्रयोग हुन थालेपछि र पैसा लगेकाहरू अझ क्लोजिङ मिलाउन पाए सबै मिल्छ भन्न थालेपछि म हिँड्नु बाहेक केही अरू उपाय भएन। आफ्नो सबै उजाडिएपछि कसैलाई केही नभनी म हिँडेँ। यत्रो कारोबार हुँदा पनि मैले न नजिकका साथीभाइलाई भने, न श्रीमती र घर परिवार र आफन्त कसैलाई भने। कि सुरुमै भनेको भए कसैले यस्तो गर्न हुन्न भन्थे होलान्, तर रकम ठुलो भएपछि सबैले आफूलाई नै मूर्ख भन्ने डरले आफूभित्रै दबाइरहेँ। कसैको पैसा मैले आफ्नो व्यक्तिगत प्रयोगमा प्रयोग गरेको छैन, बरु आफ्नै बोनस लगायतका पैसाहरू उनीहरूकै हिसाब मिलाउन प्रयोग भएका छन्। जोसुकैले हेर्न अनुसन्धान गर्न सक्छ हामीले अस्वाभाविक धन आर्जन गरेको वा जग्गा तथा सेयर किनेको भए। कति पीडा लुगाएर बसे होला म, आज आफै चकित परेको छु। न कसैले पीडाको अनुभव गरी न कसैले भेउ पाए, म आफैभित्र पिल्सिएँ मात्र। यसो हालतमा पुर्याउने सुन्दर जीवन माटोमा मिलाउने बिल्याउने निम्न व्यक्तिहरूबाट नै रकमहरू असुली गरिउन्। उनीहरू उम्कन नपाउन् भन्ने नै मेरो आशय हो। मुख्य रकम प्रयोग गर्ने व्यक्तिहरू: 1 नम्बरमा छ पूर्णबहादुर थापा, हाल नयाँ गाउँ पोखरा। 2 नम्बरमा कृष्ण कुमार राज भण्डारी, नयाँ बजार पोखरा। अमृत पण्डित, हाल बोडी बजार। रवि जिम्बा, हाल पोखरा 5 पर्स्याङ। अमर कुमार श्रेष्ठ, साबिकको देउराली, हाल बिरौटा। 10 लाख रुपियाँसम्म प्रयोग गर्ने व्यक्तिहरू: शङ्कर पौडेल दमौली, नरेन्द्र जोशी, साबिकको पर्वत, हाल चितवन। 5 लाखसम्म प्रयोग गर्ने व्यक्तिहरू: शिव बास्तोला कुमार, हाल नयाँ बजार। राजेश कुमार बगाले टोल। जसले सुरुबाटै लगानी गरेर आफ्नो पैसाको 1 गुणादेखि 4-5 गुणासम्म प्रतिफल लिइसक्नु भएको छ, उहाँहरूले अन्तिममा दिएको सेवाको लोभ गरेर पनि तपाईहरूकै कारण आज रकम ठुलो भएको हो। उति बेला केही धितो नराखी जति पनि रकम दिनुभयो तपाईहरूले त्यसरी कमाउने लोभमा नदिएको भई म यसमा मुछिनु पर्ने थिएन। नयाँ मानिसहरू जसले अन्तिम समयमा सहयोग गरेर पीडित हुनुहुन्छ, म उनीहरूप्रति अत्यन्त दुखित छु। मेरो मन जलिरहेको छ। तपाईहरूको विश्वासलाई मैले जोगाउन सकिनँ। राम थापा सर म जस्तै पीडित हुनुहुन्छ होला, उहाँले पनि धेरै नै विश्वास गरेर बिहान बेलुका रात नभनी पैसा दिनुभयो। उहाँले पनि अरूसँगै मागेर दिनुभएको मलाई थाहा छ। मिल्दै जाला भन्ने आश उहाँमा पनि थियो होला, तर मिल्न सकेन। कति सकिन्छ माथि उल्लेखित व्यक्तिहरूसँग उठाउनुहोला। ब्याजले साँवा कभर गरिसकेकालाई पक्कै तिर्न गाह्रो हुन सक्छ। न पैसा आज तपाईँसँग छ न मसँग। सानातिना रकम समाजमा चलेको ब्याज दरमा दिनेहरू पनि कति दुखी छन् होला। रकम दिन सक्ने अवस्थामा उनीहरूलाई प्राथमिकता दिनुहोला। म त जिन्दगीभर अब खुसी हुन सकिनँ। श्रीमती, छोरीहरू, बाआमा, हजुरआमा, बहिनी, नजिकका इष्टमित्र, साथीभाइ, शुभेच्छुकहरूलाई साह्रै पीडा दिएँ। एउटा सिङ्गो जीवन बुढोपाकाको एउटा उखान सिक्न बित्यो, कसैको सुती नपस्नु, डट डट डट। अब के नै गर्न सकिन्छ र? निर्दोष परिवारका सदस्यहरूको सुरक्षा र मानवीय सम्मान होस्। केही दिन अगाडि करोडौं रकम लिएर बेपत्ता भएका कैलाश विकास बैंकका म्यानेजरले आफ्नो फेसबुकमा लेखेको यो खुल्ला पत्र थियो। आफू कार्यरत बैंक, सोही बैंकका ग्राहक र अन्य बैंक तथा वित्तीय संस्थाको साथै विभिन्न व्यक्तिसँग करोडौं रकम हिनामिना गरी फरार भनिएका रविचन्द्र खनालले आफ्नो फेसबुक मार्फत एउटा खुल्ला पत्र लेखेका छन्। कैलाश विकास बैंक लामाचौर पोखराको लामाचौर शाखाका प्रमुख खनाल गत वैशाख 1 गते एकाएक फरार भएको र करोडौं रुपैयाँ हिनामिना भएको समाचार विभिन्न सञ्चार माध्यममा आएपछि उनले आफ्नो फेसबुक मार्फत आफन्तहरूका लागि खुल्ला पत्र लेखेका छन्। फरार भएपछि आफ्नो फेसबुक अकाउन्ट समेत निष्क्रिय बनाएका खनालले 10 दिनपछि आइतबार बिहान लगभग 3 बजेको समयमा खुल्ला पत्र भन्दै स्टाटस लेखेका हुन्। उनले स्टाटस मार्फत आफू विदेशमा भएको स्वीकारेका छन्। आफूले बैंक तथा सर्वसाधारणको रकम दुरुपयोग गरेको स्वीकारोक्ति गर्दै खनालले स्टाटसमा सो पैसा आफूसँग नभई अन्य व्यक्तिहरूले चलाएको आरोप लगाएका छन्। उनले पत्रमा आफूसँग पैसा लगेर चलाउनेहरूको नाम समेत किटान गरेका छन्। उनले रकम स्पष्ट नखुलाई मुख्य रकम प्रयोग गर्ने 5 जना रु 10 लाखसम्म रकम प्रयोग गर्ने 2 जना र 5 लाखसम्म प्रयोग गर्ने 2 जनाको नाम उल्लेख गरेका छन्। पत्रमा खनालले नराम्रो व्यक्तिको सङ्गतले आफू फँसेको बताउँदै चर्को ब्याजमा रकम लेनदेन गर्दै जाँदा फँसेपछि नचाहँदा नचाहँदै बैंकको रकम समेत चलाउनु पुगेको स्वीकार गरेका छन्।